अब हामीले एकातिर चाहिँ वनले पनि ल ठिकै छ नि, EIA गरे तिमी जाऊ भन्ने, अनि चाहिँ ऊर्जा मन्त्रालयले लाइसेन्स पनि दिने, हामीले लगानीको चाहिँ प्रत्याभूति गरेर चाहिँ यो पनि फाइनेन्सियल क्लोजअप पनि गर्ने, डेभलपर पनि जाने, त्यहाँ निर्माण व्यवसाय पनि जाने, अनि त्यसपछि बिच बिचमा ट्याक्क ट्याक्क मिलाएर चाहिँ हामीले यो भएन यो भएन भनेर चाहिँ भनिराख्दाखेरि चाहिँ कतिसम्मको हुन्छ। कानुन सम्मत रूपमा त अब भनिएको छ कि त्यही 78कै फैसलामा सायद संवेदनशील क्षेत्र घोषणा गर्न सक्नेछ भनेको छ, जहाँसम्म मलाई लाग्छ सर्वोच्चको चाहिँ फैसलाले। तर नेपाल सरकारले अहिलेसम्म चाहिँ त्यो चाहिँ संवेदनशील क्षेत्रको बारेमा चाहिँ अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ त्यो चाहिँ तय गर्न नसकेको चाहिँ अवस्था चाहिँ हो, अहिले भइसकेको अवस्था छैन। त्यसैले हामीले सरकारले घोषणा नगर्दै संवेदनशीलतालाई हामीले उभ्याइदियौँ भनेदेखि चाहिँ त्यो राम्रो हुँदैन। योभन्दा पहिले पनि आयो, लाजमर्दो कुरा के आयो भने चाहिँ प्रोजेक्ट जम्मै ड्याम बनिसक्यो, जम्मै इन्स्टल भइसक्यो, अनि जेनेरेट भइसक्यो, अनि ट्रान्समिसन लाइन निकाल्नका लागि चाहिँ धौधौ पर्यो।